आजको भ्लग चाहिँ विशेष गरी मेरो घर कस्तो भयो भन्ने कुरा चाहिँ तपाईहरुलाई प्रत्यक्ष देखाउन गइरहेको बनाउनको लागि र यस्तो झिलिमिली पार्नको लागि चाहिँ विशेष गरी हाम्रो जलजला हार्डवेयर एन्ड प्लास्टिक पसल गर्नुभएको छ।
यतिसम्म बनाउनको स्पोन्सर
पेन्ट सिमेन्टदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले दिनुभएको छ भने मेरो घर चाहिँ यस्तो देखिन्छ अगाडिपट्टि।
छु र
यो चाहिँ हामीले अहिले डिजाइन गरेका छौँ र माथिपट्टि यहाँनिर चाहिँ हामीले रातो पेन्ट लगाएका तल्लोपट्टिको दृश्य चाहिँ यस्तो देखिन्छ।
यहाँबाट चाहिँ
यहाँदेखि उतापट्टि चाहिँ यस्तो दृश्यहरू देखिन्छ।
ट्याक्कै
हाम्रो सिँढीलाई पनि हामीले चाहिँ यस्तो बनाइसकेका छौँ। सिँढी पहिला चाहिँ अलिकति गाह्रो छ, अप्ठ्यारो। दुईवटा कोठा यहाँ गल्ली छ, गल्लीबाट यतापट्टि गइसकेपछि एउटा कोठा छ यहाँनिर। यो कोठा चाहिँ यहाँनिर कान्छीले चाहिँ कपडा सिलाउँछ। यहाँबाट चाहिँ पर गइसकेपछि फेरि यतापट्टि चाहिँ मेरो कोठा छ। मैले चाहिँ टिकटक लाइभ बस्ने ठाउँ चाहिँ बनाइसकेको छु। यहाँनिर हाम्रो ढोकाको डिजाइनहरू बनाएका छौँ। यहाँ सानो कोठा छ तर लाइभ बस्ने ठाउँ। यहाँ चाहिँ मेरो ड्रोनहरू छ। ड्रोन पनि बिग्रिएर हिँड्नै नसक्ने अवस्थामा छन्।
फाइनल गाइस, मैले चाहिँ यहाँ भिडियो बनाइदिनु लागेको होइन, सुप्रिम रुन लागेको एकछिनको लागि बस भनेको त सुतिहाल्यो।
ल नेपालको जय। नेपाली हो हामी, नेपालै नरहे कहाँ रहौँला हामी।
सुनिलको टिकटक लाइभ बस्ने ठाउँ।
ठ्याक्कै यहाँबाट भित्र गइसकेपछि फेरि अर्को कोठाहरूको अवलोकन गर्न सकिन्छ। चाहिँ यतापट्टि चाहिँ यस्तो देखिन्छ हाम्रो घरहरू होइन। माथिपट्टि चाहिँ हामीले यतापट्टि सबै पेन्ट गरिसकेका छौँ। यहाँबाट हामी भित्र गइसकेपछि यस्तो छ। यस्तो भएपछि हाम्रो कान्छीहरू यता भित्र छन् र हामी चाहिँ यहाँ सुत्छौँ। अनि मेरो भित्र चाहिँ किचन चाहिँ यता छ।
चाहिँ हाम्रो
हामी चाहिँ खाना पकाएर खाने ठाउँ यो पुरै खुला छ। यो चाहिँ श्री रोल्बाङ माध्यमिक विद्यालय सुनसरी गाउँपालिका साथ जेलबाङ रोल्पाका विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ पिट्टी खेलिराख्नु भएको छ। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। सलाजी आज फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छ। आजको ब्लग चाहिँ विशेष गरी मेरो घर कस्तो भयो भन्ने कुरा चाहिँ तपाईहरुलाई प्रत्यक्ष देखाउन गइरहेको छु। मेरो घरको पुरै दृश्य देखाउने कोसिस गर्नेछु र यो घरलाई चाहिँ यतिसम्म बनाउनको लागि र यस्तो झिलिमिली पार्नको लागि चाहिँ विशेष गरी हाम्रो जलजला हार्डवेयर एन्ड प्लास्टिक पसलको सञ्चालक श्री गोपाल पुन मगर श्री भाइले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ। यो सहयोग, यो साथलाई कहिले पनि बिर्सिने छैन। उहाँले चाहिँ यति धेरै स्पोन्सर गर्नुभएको छ। पेन्ट सिमेन्टदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले दिनुभएको छ भने र यहाँको काम गर्नमा सघाउनु नै मेरो आदरणीय पूजनीय बुवा हुनुहुन्छ। बुवाले चाहिँ सबै यो प्लस्टरदेखि लिएर हरेक कुराहरू चाहिँ बुवाले गर्नुभएको थियो भन्दाखेरि यसको दोलानीको कुरा गर्नु पर्दाखेरि 8-10 हजार चाहिँ खर्च लागेको थियो। दोलानी खर्च चाहिँ सबै चाहिँ हाम्रो टिकटकका प्यारा प्यारा मित्रहरू जसले चाहिँ अहोरात्र खटेर काम गरेर आफ्नो केही हिस्सा छुट्याएर चाहिँ मलाई फुलहरू दिनुभएको थियो, क्विनहरू दिनुभएको थियो। त्यही क्विनहरूले एक्सचेन्ज गरेर चाहिँ मैले त्यसपछि त्यसमा फेसबुकमा चाहिँ भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, युट्युबमा भिडियो हेरिदिनु भयो। त्यो सबै जम्मा गरेर त्यसलाई चाहिँ मैले यो सामानहरूको ढोलानी खर्च ल्याएको थिएँ। यहाँसम्म चाहिँ करिब करिब हामीले ठुलो गाउँसम्म गाडी आउँछ। यहाँ गाडी नआउने कारणले गर्दाखेरि चाहिँ यहाँसम्म सामान ल्याउनको लागि चाहिँ हामीले लगभग 500 रुपियाँ चाहिँ खाना नास्ता खुवाएर चाहिँ 500 रुपियाँ दिएर यहाँसम्म ल्याउनु पर्ने अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो सबै पैसा चाहिँ मैले कहाँबाट ल्याएँ भन्दाखेरि तपाईँहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भयो, त्यहीबाट आएको थिएँ भने सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै म मेरो घरको थोरै दृश्य तपाईँहरूमा देखाउने कोसिस गर्दैछु है त। फाइनली अहिले चाहिँ म मेरो घरको छेउमा छु र मेरो घर चाहिँ यस्तो देखिन्छ अगाडिपट्टि। यो चाहिँ हामीले अहिले डिजाइन गरेका छौँ र माथिपट्टि यहाँनिर चाहिँ हामीले रातो पेन्ट लगाएका छौँ र तल्लोपट्टि चाहिँ हरियो पेन्ट अनि त्यसपछि चाहिँ तल यस्तो पेन्ट लगाइसकेका छौँ। र यहाँ लगाइसकेपछि भित्रपट्टि पनि हामीले एउटा कोठा चाहिँ अहिले फेरि निर्माण गरेका छौँ र त्यो कोठाको बारेमा थोरै देखाउने कोसिस। चाहिँ तल्लोपट्टिको दृश्य चाहिँ यस्तो देखिन्छ।
यहाँबाट गर्नेछु।
यहाँदेखि उतापट्टि चाहिँ यस्तो दृश्यहरू देखिन्छ भने पल्लोसम्म तल्लो यो तल्लो स्टेज हो र माथिपट्टि चाहिँ हामीहरू कोठाहरू छ। र यहाँ गइसकेपछि यहाँनिर चाहिँ यहाँको कोठाहरू देखाउँछु थोरै तपाईँहरूलाई चाहिँ। यहाँनिर चाहिँ हामीले यस्तो बनाएका छौँ। यो ढोकाहरू चाहिँ फेर्ने हो पछि यहाँभित्र चाहिँ फाइनली हामीले चाहिँ पेन्टहरू गरेका छौँ थोरै। र यहाँनिर चाहिँ हामी वायरिङको लागि पनि सबै तयार बनाइसकेका छौँ। वायरिङको लागि यस्तो भइसकेको छ भने अब यहाँ चाहिँ पेन्टिङ गर्नु बाँकी छ। यहाँ पेन्ट गरेका छैनौँ, केही दिनपछि अलिक सुकिसकेपछि मात्र यहाँ चाहिँ पेन्ट गर्ने चाहिँ सोच बनाएका छौँ। तल पनि हामीले फर्स हालिसकेका छौँ र यहाँ सरसफाइ गर्न अझै बाँकी नै छ। त्यसपछि बाहिरको दृश्यहरू म थोरै देखाउँछु। यहाँ चाहिँ हाम्रो प्लग राखेका छौँ र पानी तताउने अनि त्यस आइरनहरूको लागि चाहिँ यहाँ राखेका छौँ भने यहाँ चाहिँ मैले मारेपछि म बाहिर चाहिँ तपाईँहरूले बाहिर लगेर जाँदैछु। यहाँनिर चाहिँ हाम्रो सिँढीलाई पनि हामीले चाहिँ यस्तो बनाइसकेका छौँ।
ट्याक्कै हाम्रो आँगन चाहिँ
सिँढी पहिला चाहिँ अलिकति गाह्रो अप्ठ्यारो थियो भने यहाँनिर चाहिँ यस्तो बनाइसकेका छौँ। र यहाँबाट तल गइसकेपछि म उतापट्टि केही दृश्यहरूलाई चाहिँ तपाईँहरूमाझ देखाउँछु। सबैजना भ्लगमा जोडिनु होला। यहाँ चाहिँ यस्तो छ।
अनि यस्तो गइसकेपछि चाहिँ यहाँभित्रपट्टि यस्तो देखिन्छ, माथि पनि कोठाहरू छ। टक्कै कोठाहरूलाई पनि अहिले देखाउने कोसिस गर्ने नै छु। म भित्रतर्फ जाँदैछु। भित्र गइसकेपछि चाहिँ यहाँ यस्तो छ। यहाँनिरबाट चाहिँ दुईवटा कोठा, यहाँ गल्ली छ, गल्लीबाट यतापट्टि गइसकेपछि एउटा कोठा छ यहाँनिर। यो कोठा चाहिँ यहाँनिर कान्छीले चाहिँ कपडा सिलाउँछिन्, अहिले पनि इभन ड्रेसहरू सिलाइराखेकी छिन्। र यहाँ पनि हामीले चाहिँ एउटा आलमारी बनाएका छौँ। र आलमारी बनाइसकेपछि यतापट्टि चाहिँ कान्छीले चाहिँ कपडा सिलाइराखेकी छिन्, नानीहरू बाबुहरूको ड्रेस सिलाइराखेकी छिन् भने यतापट्टि चाहिँ यस्तो छ। र यतापट्टि कपडाहरू सिलाइराखेकी छिन्। र यहाँ पनि मल्टिप्लगहरू राखेका छौँ। अस्ति हामीले चाहिँ वायरिङ गरेर यस्तो बनाइसकेका छौँ। यहाँ चाहिँ आइरन छ, अनि त्यसपछि यहाँ कपडाहरू सिलाइराखेकी छिन् भने यहाँ पनि डोकोहरू छ। अनि त्यसपछि यहाँ ट्याक्कै माथि चाहिँ हामी पलाइराखेका छौँ र उतापट्टि चाहिँ पलाइराखेको राख्नु बाँकी नै छ। यहाँबाट ठ्याक्कै उतापट्टि गएर यहाँबाट चाहिँ पर गइसकेपछि फेरि यतापट्टि चाहिँ मेरो कोठा छ। मैले चाहिँ टिकटक लाइभ बस्ने ठाउँ चाहिँ बनाइसकेको छु। यहाँनिर हाम्रो ढोकाको डिजाइनहरू बनाएका छौँ। यहाँ चाहिँ नो एन्ट्री विदाउट पर्मिसन भनेर माथि लेखेको छ भने तल्लोपट्टि चाहिँ हाम्रो जानु र सुप्रिमहरू बसेका छन्। सुप्रिम आज यति धेरै निदायो। ओइ सुप्रिम बाबु, कतिचोटि निदायो, कति घन्टा निदायो तिमी यहाँ? है मेरो कोठामा आएर निदाएको यो बाबु, भविष्यको मै हुँ यहाँको राजा भनेर चाहिँ यहाँ निदाएको छ भने यहाँ चाहिँ एउटा दराज राखेका छौँ। दराजभित्र पनि हामीले चाहिँ विभिन्न कपडाहरू राखेका छौँ, मगर ड्रेसहरूदेखि लिएर। अनि यहाँपछि यतापट्टि चाहिँ एउटा टेबल छ। टेबलको यतापट्टि चाहिँ यस्तो छ, यहाँनिर टेबल मेरो सामानहरू छ। अनि यहाँ कुर्सी छ। कुर्सीपछि चाहिँ यतापट्टि फेरि यस नेपालको राष्ट्रिय झन्डा छ। अनि यतापट्टि चाहिँ मेरो फोटो, अनि त्यसपछि यस्तो छ। कान्छीहरू यहाँ बसिराखेका छन् भुइँमा। र यतापट्टि चाहिँ ठ्याक्कै सामानहरू छ। माथि चाहिँ डोको राखेको छु। डोको उतापट्टि चाहिँ यहाँ चाहिँ मैले पाएका सम्मानपत्र, प्रशंसा पत्रहरू चाहिँ यहाँनिर राखेको छु। अनि यहाँनिर चाहिँ यस्तो छ भने यहाँ लाइभ बस्ने ठाउँ है। यो चाहिँ सानो कोठा छ तर लाइभ बस्ने ठाउँ। यहाँ चाहिँ मेरो ड्रोनहरू छ। ड्रोन पनि बिग्रिएर हिँड्नै नसक्ने अवस्थामा छन्। यहाँ ड्रोन छ, ड्रोनसँगै
मैले लोभी बा।
यता चाहिँ नेपालको राष्ट्रिय झन्डा छ। अनि यहाँ चाहिँ हाम्रो सुप्रिमेहरू।
फाइनल गाइस, मैले चाहिँ यहाँ भिडियो बनाइदिनु लागेको होइन, सुप्रिम रुन लागेको एकछिनको लागि बस भनेको त सुतिहाल्यो।
ल नेपालको झन्डा। नेपाली हो हामी, नेपालै नरहे कहाँ रहौँला हामी।
सुनिलको टिकटक लाइभ बस्ने ठाउँ हेर्न सक्नुहुन्छ, कति सानो डोकोहरू छ सेगु है। ल सुनिल, स्वागत छ तपाईँलाई।
Welcome कान्छी। हाम्रो सुप्रिम मान्दै मान्दै म सुप्रिमसँग एउटा राम्रो भिडियो बनाउँला भन्ने सोचिरहेको थिएँ, भिडियो बनाउनु मानेन यो यार।
कता? ए ओके, यस्तो चुवा कोठा भएको छ यो कोठा हो,
सानो सानो छ होइन, तर चक्क छ कि होइन।
चुवाक छ सुप्रिम, चुवाक छ यो कोठा।
बस्ने पनि नरन त्यो नरन छोरे नरो नरन मेरो छोरे, कति ज्ञानी मेरो तले, कति ज्ञानी त, कति ज्ञानी त, कति ज्ञानी।
यहाँ चाहिँ लाई यत्रो बल्छ गाइस, यसमा कोठा छ। अरे बाकस द्रास के द्रास सानो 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 द्रास छ।
बस आयो आयो आयो, ल ल
ल सुप्रिम आयो हो, सुप्रिम कता?
ल। ठ्याक्कै यहाँबाट भित्र गइसकेपछि फेरि अर्को कोठाहरूको अवलोकन गर्न सकिन्छ। हामी चाहिँ यहाँबाट ठ्याक्कै भित्र गयो भने यतापट्टि एउटा कोठा छ, यहाँ पनि स्टोरहरू छ। यहाँ चाहिँ सामानहरू राखिराखेका छौँ परपट्टि। यहाँ पनि यस्तो डिजाइन छ ढोकाको। ठ्याक्कै फेरि यतापट्टि हिँडिसकेपछि यहाँ पनि फेरि एउटा कोठा छ। यहाँ चाहिँ जहाँ सुशील कोठा छ छोराको, यहाँ छोरा सुत्ने कोठा, ऊ सुतिराखेको कोठा यहाँनिर छ भने यहाँबाट चाहिँ बिजुली मार्छौँ। र यतापट्टि फेरि अर्को कोठा छ। यस्तो छ हाम्रो कोठाको डिजाइनहरू। र माथिपट्टि पनि म तपाईँहरूलाई सर देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि सबैजना ब्लगमा जोडिनु होला। अर्को यतापट्टि आइसकेपछि यहाँ त अघि देखाइसकेँ र यता पनि देखाइसकेको छु। ठ्याक्क चाहिँ यतापट्टि चाहिँ यस्तो देखिन्छ हाम्रो घरहरू होइन। माथिपट्टि चाहिँ हामीले यतापट्टि सबै पेन्ट गरिसकेका छौँ। पेन्टिङहरू चाहिँ यहाँनिर पनि तपाईँको अर्कै डिजाइन गरिसकेका छौँ। माथिपट्टिदेखि लिएर सबै टक्क माथि चाहिँ यहाँ रातो लगाएका छौँ र तलपट्टि चाहिँ यस्तो दुई कलर लगाएका छौँ भने। अब यहाँबाट फेरि म तपाईँहरूलाई चाहिँ भित्र लगेर जाँदैछु। यहाँबाट टक्क हामी माथि जान्छौँ। माथि गइसकेपछि यस्तो देखिन्छ हाम्रो कोठाहरू। बत्ती बालै कान्छी हो भित्र। अनि यस्तो छ। यहाँ चाहिँ जहाँ हामी सुत्ने कोठा, बत्ती बालो ठुलो यहाँ हाम्रो कोठा छ, सुत्ने कोठा यो। ठ्याक्कै यहाँबाट हामी भित्र गइसकेपछि यस्तो छ। यस्तो भएपछि हाम्रो कान्छीहरू यता भित्र छन् र हामी चाहिँ यहाँ सुत्छौँ। अनि मेरो च्यानलको लोगोहरू चाहिँ यता छ भने सुप्रिम र जानेहरू चाहिँ यता छन्। अनि माथिपट्टि चाहिँ हाम्रो बाबुको 25,000को टोपी त्यहाँ छ। यिनीहरूले चिसो ल्याएर खाइराखेका छन्।
अनि पारितिरको मेरो फोटोहरू सबै निकालेर मैले तल सारिसकेँ। अब यो कोठा रित्तो भइसक्यो।
रित्तो छ।
अनि हाम्रो वाइफाई यता छ। अनि प्लस चाहिँ
जहाँ हामी छौँ त्यहीँ भरिलो खान्छ, त्यो भइकन के काम। ए
के ल्याएको? अन्डा छ र त्यहाँ।
20 रुपियाँ रे,
अनि बिस्कुट पनि ल्याएको।
150 रुपियाँ सकिएन आए।
ठिक छ। हिजो हाम्रो बाबुले कमाएको छ। यहाँबाट चाहिँ हाम्रो भित्र चाहिँ किचन चाहिँ यता छ। हामी चाहिँ खाना पकाएर खाने ठाउँ यो पुरै खुला छ। यो चाहिँ यहाँनिर चाहिँ खाना पकाएको छ। मान्छेहरूले चाहिँ किन चाहिँ तपाईँहरू कब्दा राख्नुहुन्छ भन्छ। आमाहरू सुत्ने कोठा यहाँ पल्लोपट्टि छ भने यहाँनिर हाम्रो टिभी छ। अनि यस्तो भइसकेपछि चाहिँ यस्तो रमाइलो ठाउँ छ। यहाँ चाहिँ सबै किचन हो गाइस है। किचन हाम्रो चाहिँ किचन किन बाहिर गराएनौँ भने यहाँनिर चाहिँ यस्तो हुन्छ नि त। किचन बाहिर गरायो भने चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ माथिको यो काठहरू सबै कुहिने भएको हुनाले हामीले चाहिँ किचनहरू चाहिँ यस्तो गर्छौँ। र यहाँभन्दा माथि पनि एक तला छ र एक तलामा चाहिँ हाम्रो मकैहरू अन्न बालीहरू चाहिँ टन्न राखेका छौँ। यहाँनिर हेर्नु त मकै मकै छन् यहाँ माथि। यो फेरि माथि तला है। श्री रोल्बाङ माध्यमिक विद्यालय सुनसरी गाउँपालिका साथ जेलबाङ रोल्पाका विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ पिटी खेलिराख्नु भएको छ। यतापट्टि चाहिँ हाम्रो रोल्बाङ माविको भवनहरू देख्न सकिन्छ भने तल फिल्डमा चाहिँ विद्यार्थीहरू आज आइतबारको दिन यसरी पिटी खेलिराख्नु भएको छ।
है गाइस, श्री रोल्बाङ माध्यमिक विद्यालय, श्री रोल्बाङ माध्यमिक विद्यालयको प्राङ्गणमा अहिले विद्यार्थी साथीहरू चाहिँ पेटी खेल्दैछन्। मेरो साथमा ब्लग सुनिल ब्लग दाइ पनि हुनुहुन्छ।
पिटी जस्तै
पिटी अपाका सेन्टर स्टेप्स मोबाइल जिल्ला।